बीचमा हुन्छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 अर्थात् काठमाडौँमा अब नजिकै आइरहेको साउन महिनामा विशेष गरी बोलबमले सुन्दरीजल क्षेत्रबाट जल बोकेर आराध्य भगवान श्री पशुपतिनाथमा ल्याएर चढाउने एउटा परम्परा नै छ। हो, त्यो परम्परामा हिजो सयबाट हजार, हजारबाट अहिले लाखौंको रूपमा भक्तजनहरूको सहभागिता हुन्छ। जल ल्याउन के सुन्दरीजलको मुहानमै पुग्नुपर्छ वा सुन्दरी माईको परिसरमा पुग्नुपर्छ वा त्यो भन्दा तल ऐ कतै व्यवस्था छ त भनेर यहाँहरूलाई जिज्ञासा पनि रहनु छ। साँच्चै त्योभन्दा अगाडि वराहा कट्केश्वर महादेव मन्दिर जो सुन्दरीजल नेपाली सेनाको ब्यारेकबाट केही मात्र निमेष अगाडि गइसकेपछि पुग्न सकिन्छ, त्यहाँ ठुलो पानीको मुहान छ र त्यहाँ अहोरात्र ढुङ्गे धाराको रूपमा पानी आइरहन्छ। त्यही जल ल्याएर पनि पशुपतिनाथमा चढाउन सकिन्छ। हो, त्यो मन्दिरको व्यवस्थापनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आइराख्नुभएका राजेन्द्र प्रसाद सिंखडाजी हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। स्वागत छ यहाँ।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
आराम हुन्छ?
एकदम आराम सही छु हजुर।
के छ नयाँ खबर?
नयाँ खबर भनेको केही छैन। त्यहाँ बाह्र कर्णेश्वर मन्दिरमा हामीले विगत केही समय अगाडिदेखि मन्दिर पुनर्निर्माण गर्ने र पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले हामीले हिउमत खण्डदेखि नै हिउमत खण्ड अनुसार चाहिँ 127औं हिउमत खण्डको धारणा अनुसार चाहिँ त्यो रहेको र हिउमत पुस्तकबाट चाहिँ त्यो आधार गरी गुरुहरूले, धेरै गुरुहरूले, डाक्टर ऋषिराम पोखरेल लगायत अन्य गुरुहरूबाट चाहिँ धेरै अनुसन्धान गरेर धेरै पुराना पुस्तकहरू खोज्दाखेरि 127औं चाहिँ धर्मस्थल रहेको कुराहरू प्रमाणित उहाँहरूले गरिदिनु भएको र हामीले त्यसैलाई पछि लाग्दै, त्यही आधारमा हामीले पछि लाग्दै विशाल शिव मन्दिर हामीले स्थापना गरेका छौँ। र त्यसलाई हामीले अब अघि हजुरले कुरा उठाइहाल्नुभयो अरे जुन जल ल्याएर के गर्ने भन्ने खालको कुरामा बागमतीको एउटा सङ्गम, बागद्वारबाट बगेको निश्चल पानी र अहिले त अझै अर्को गङ्गा जो मेलाम्चीको गङ्गा पनि त्यहीँ सँगै मिश्रण भएको एक स्थान र त्यहाँको जल पवित्र र 127औं तीर्थस्थल भएको कारणले पुण्य कमिने एकदम हाम्रो धारणा छ र हामीले त्यही धारणा अनुसार हामी एकदमै आफ्नो परम्परालाई नै हामीले त्यसलाई लागू गर्दै आइरहेका छौँ।
जस्तो यहाँहरूले त्यो मन्दिर निर्माण गर्नुभएको छ होइन, मन्दिर अत्यन्त कलात्मक छ।
हजुर हजुर
म भागवतमा सामेल हुने अवसर पनि पाएको थिएँ मैले होइन।
हजुर, धन्यवाद त्यसको लागि।
त्यो मन्दिर परिसरमै एक किसिममा मन्दिर पुग्दा लाग्छ राम्रो एउटा तीर्थस्थल पुगिएको छ होइन।
हजुर,
तपाईँहरूकोमा कलकलाउँदो बागमती त नदी छेउबाट बगिरहेकी छिन् र त्यो छेउमा अर्को एउटा मुहान पनि छ तपाईँहरूको मन्दिर भित्रै, जहाँ मन्दिरसँगै भनौँ न होइन।
यथावतै छँदैछ। हजुर हजुर हजुर
त्यो मन्दिरको जल धेरै माथिसम्म यात्रा गरेर चिप्लेर लडेर यो जसरी बोलबम यात्रीहरूको दुर्घटना परेका घटनाहरू पनि आउँछन् बेला बखत होइन।
हजुर हजुर।
तर त्यही मन्दिर परिसरबाट जल ल्याउन पनि त सकिन्छ नि।
अहिले हामीले त्यही मन्दिर परिसरमा हजुरले जहाँ भन्नुभयो मन्दिरको दक्षिणपट्टि साइडमा एउटा सानो मूल निस्किएको थियो, त्यो मूललाई नै हामीले संरक्षण गरेर त्यो मन्दिरको ठ्याक्कै तलपट्टि हाम्रो घाटसँगै हामीले 24 घन्टा झर्ने 1 इन्ची बराबर पानी चाहिँ 24 घन्टा झर्छ।
हो,
आज धेरै भक्तालु मानिसहरू त्यहाँ आएर स्नान गर्नुहुन्छ र वरपरका शिवजीसँग आस्था भएका मानिसहरू पनि त्यहाँ आएर नुहाउने धुवाउने र साधु सन्तहरू पनि अहिले अहोरात्र त्यहीँ गएर नुहाउने पनि गर्नुभएको छ।
त्यस्तो त्यो ठाउँ धेरै मानिसलाई, उपत्यकावासीहरूलाई चाहिँ एउटा नौलो ठाउँ पनि लाग्न सक्छ होइन।
धेरै। हजुर
ओहो, यो हामीले सुन्दरीजल गएपछि कल्ला पो याद हुन्छ होइन।
हजुर
अब सुन्दरीजलमा जाँदा यहाँबाट हामी काठमाडौँबाट यात्रा गर्दैछौँ भने नेपाली सेनाको ब्यारेक आयो। नेपाली सेनाको ब्यारेकबाट पूर्वतर्फ एउटा अलिकति पर गएपछि एउटा चोक आउँछ।
हजुर हजुर
चोकबाट पूर्वतर्फबाट गएपछि लगभग 200 मिटर तल गएपछि त्यो मन्दिर ओह्रालो भाग आउँछ।
हजुर, एउटा ओह्रालो भागमा एउटा मन्दिर,
ओह्रालोबाट लगभग जस्ट 100 मिटरभित्र छिर्ने बित्तिकै मन्दिर परिसर प्रवेश भइहाल्यो।
त्यो मन्दिर देखिन्छ।
त्यति पावन भूमि, त्यो पवित्र भूमि निर्माण गरेर तपाईँहरू अहोरात्र लाग्नु भएको छ।
हजुर,
अघि नै भन्नुभयो प्राध्यापक डाक्टर ऋषिकेश पोखरेलज्यूको अहम भूमिका छ।
ऋषिराम पोखरेलज्यू। हजुर
गोकर्णेश्वर क्षेत्रमा उहाँका हरेक तीर्थालको प्रवर्धन गर्ने कार्यमा गुरुवरको भूमिका निर्वाह छ।
हजुर, छ
जस्तो राजेन्द्र सर, अलिकति मैले जोड्न खोजेँ यतिखेर, त्यो बनिरहँदा त्यो मन्दिर परिसर अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 होइन, गोकर्णेश्वर भन्ने बित्तिकै काठमाडौँ महानगरपालिकासँग जोडिएको नगरपालिका, त्यसमा पनि अब गोकर्णेश्वर कति मात्र व्याख्या गर्ने, हरेक चिजहरूमा गोकर्णेश्वर बागमतीको उद्गम स्थल, बागद्वारको प्रमुख स्थल, हैन?
एकमा। हजुर, जोडिएको। हजुर प्रमुख स्थल। हजुर
अब जहाँ गोकर्णेश्वर महादेव हुनुहुन्छ त्योसँग एउटा मन्दिरहरू छन् र गोकर्णेश्वर महादेव दर्शन गर्दा पनि ब्रह्मा विष्णु महेश्वर जो भगवान शिवले वनविहार गरिरहँदा मृगको सिंह तीन टुक्रा हुन जाँदा त्यो तीन टुक्रा सिंहहरू मध्येमा ब्रह्माले स्थापना गर्नुभएको प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर त्यही तपाईँहरूकै नगरपालिकामा पर्छ, हैन?
हजुर, एक मन्दिर गोकर्णेश्वर मन्दिर, एक मन्दिर। हजुर, हाम्रै नगरपालिकामा छ। हजुर,
त्यसै गरी यी त भए यहाँ। अब यति महत्त्वपूर्ण नगरपालिकामा बस्नुहुन्छ जहाँ रावणले यज्ञ गरेको
कथन पनि आउँछ।
पनि आउँछ, जहाँ यज्ञेश्वर अथवा यज्ञडोल अथवा जगडोल अहिलेको त अझै भाषामा भन्दा, होइन, त्यो स्थल पनि तपाईँहरूकै नगरपालिकामा पर्छ।
हजुर हजुर, जगडोल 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 भनेर। हजुर,
जब त्यो नगरपालिकाको प्रवेश नै चामुण्डा माईको, काठमाडौँबाट जाँदा चामुण्डा माईको प्रवेशबाट सुरु हुन्छ, त्यस्तो पावन स्थलमा हुनुहुन्छ।
प्रमुख। हजुर,
त्यो मन्दिरको संरक्षण गर्ने यति यहाँहरूलाई उत्प्रेरणा चाहिँ कसरी आयो? पहिले त त्यहाँ मन्दिर थिएन होला त्यस्तो।
त्यहाँ परापूर्वकालदेखि नै एउटा शिवजीको श्वेत मूर्ति थियो, श्वेत मूर्ति सामान्य, र हाम्रो पिता पुर्खाहरूले त्यसलाई नै गाईको दुध चढाएर, शुद्ध भावले गाईको दुध चढाएर पूजा गर्ने परम्परा त्यतिखेरदेखि नै थियो, अर्थात् हामी नजन्मिनुभन्दा बढी अगाडि। र हाम्रा पिता पुर्खाहरूले पनि त्यहाँ गाईको दुध चढाएर पूजा गरेको र जनै पूर्णिमा विशेष गरी मेला लागेर जनै मन्त्रणे अर्थात् त्यसको विधि विधान नै त्यही स्थानमा गर्ने गरेको हामीलाई धेरै पुरा पहिलादेखि नै त्यो चलन चल्ती भइरहेको कुराहरू छ। र मैले अघि अवगत गराएँ, ह्युमत अनुसार चाहिँ ह्युमत खण्ड अनुसार 127औं पर्वमा परेको चिज किन पछि परिरहेको छ, किन जानकारी भइरहेको छैन भन्दाखेरि त्यो सबैभन्दा पहिला त अहिले हजुरले जति वर्णन गर्नुभयो त्योभन्दा अलिकति समस्याको कुरा त्योभन्दा माथि बाटो एउटा आवजात गर्ने बाटो, मूल बाटो नदेखिएको नभएको र त्यहाँ चाहिँ सुन्दरीजलमा इन्डिङ एउटा बाटो भएको र मानिसहरूले अलिकति त्यो कोल्टेपट्टि साइडमा पर्छ, जो बाटोबाट अघि हजुरले भन्नुभयो ब्यारेकबाट अलिकति अगाडि गइसकेपछि एउटा ओह्रालो भाग छ, त्यो ओह्रालो भागबाट जब 100 मिटरमा भित्र भनेपछि अलिकति मान्छेलाई हेर्दाखेरि जिगज्याग जस्तो लागेको मात्रै हो, तर जिगज्याग पनि होइन त्यो, र सामान्य अवस्थामा त्यो ठाउँमा पुगिने र प्रचार प्रसारको कमी हो या अब हामीले पनि हाम्रै क्षेत्रको मात्रै मन्दिर हो, अब यसलाई के नै गर्नु छ र भनेर हामीले आफ्नै तरिकाले मात्रै बसेको कारणले पनि त्यो अलिकति पछि परेको हो कि र त्यसलाई प्रचार प्रसार नगरिएको। र अब अहिले जुन भन्नुभयो बोलबमले अहिले यति हामीलाई प्रचार प्रसार गरिदिएका हुन्, उहाँलाई हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र अब अहिले अघि हजुरले भनेको जस्तै कुरामा चाहिँ अब बोलबम लगायत अब अहिले हामीले चाहिँ त्यसलाई एउटा धार्मिक क्षेत्र नै र पर्यटकीय क्षेत्र नै बनाउनको लागि योभन्दा अगाडि दसैँमा पनि नवदुर्गाको मन्दिर स्थापना गरियो, अनि सप्त ऋषिहरूको पनि सबै सातैवटा ऋषिहरूको मूर्तिलाई हामीले त्यहाँ राख्यौँ। त्यसपछि अब नवदुर्गादेखि सप्तदुर्गादेखि अब हनुमानजी लगायत गणेश, विष्णु, ब्रह्माहरूको मूर्ति पनि स्थापना गरेर हामीले एउटा त्यसलाई चाहिँ तीर्थस्थलको रूपमा नै हामीले एकदमै लागि परिरहेका छौँ। र अहिले हामी तत्कालै भन्नुपर्दा 64 शिवलिङ्गको लागि पनि हामीले अहिले त्यहाँ भर्खरै पनि मेहनत गरेर बनाउन सुरु गरिरहेका छौँ।
हजुर।
अनि यसले गर्दा के छ भने अलिकति प्रचार प्रसारको कमी, हेरी हामी चाहिँ शुद्ध भाव राखेको कारणले चाहिँ प्रचार प्रसार गरेर किन भगवान्सँग, भगवान् त यथावत हुनुहुन्छ, भगवान् कण कणमा हुनुहुन्छ, भगवान्को हर दिलहरूमा भगवान् हुनुहुन्छ, प्रचार प्रसारै ठुलो कुरा होइन भन्दाखेरि आजको जमानामा आजको परिस्थिति अनुसार चाहिँ अलिकति प्रचार प्रसार पनि हो कि भन्ने खालको कुराहरू पनि यहाँनिर निस्किरहेका छन्।
होइन, प्रचारको लागि चाहिँ राजन सर तपाईँहरूकोमा एकजना अघोरी बाबा बस्नुहुन्थ्यो, होइन?
अघोरी बाबा बस्नुहुन्थ्यो। हजुर,
सयौँ सोसल मिडियाहरू त्यहाँ जान्थे, उनलाई अनेकौँ वितण्डा मच्काउन लाउँथे, अनेकौँ बोल्न लाउँथे, अनेकौँ व्यवहारहरू देखिन्थ्यो त्यही मन्दिर परिसर, होइन?
त्यही मन्दिर परिसरमा। हजुर,
धेरैले सोसल मिडियामा देख्नु होला, दर्शकहरूले पनि देख्नु भएको होला।
देख्नुभएछ।
त्यो ठाउँ चाहिँ त्यो अघोरी बस्ने, होइन, अघोरी विजय केसी बस्ने ठाउँ चाहिँ त्यही ठाउँ हो है, तर त्यो ठाउँ आज त्यो ठाउँ छैन।
हजुर
आज त्यो ठाउँ साँच्चै नै हेर्दा कहीँ एउटा महत्त्वपूर्ण तीर्थस्थल, त्यो मन्दिरको पारो, त्यहाँका पार्टी पौवाहरू, सत्तलहरूको पुनर्निर्माण, होइन?
हजुर,
हिजो विजय भन्ने चाहिँ सट्ट गएर अघोरी भन्ने एउटा पार्टी माथिल्लो एउटा कोठामा बस्ने थियो, आज त्यो अवस्था स्वरूप नै फेरिएको छ, होइन?
स्वरूपै फेरिएको छ।
तपाईँहरूलाई त्यो सोसल मिडियाहरू जाने र उनीहरूको आफ्नै ढङ्गले मात्र काम गरे, तर त्यो मन्दिरको प्रवर्धन गर्नेको त कतै ध्यान त पुगेन होला।
त्यसमा चाहिँ उहाँहरूले पनि जसले काम गर्नुभयो उहाँहरूलाई पनि मेरो तर्फबाट अन्यथा होइन, उहाँहरू चाहिँ जानुभयो, त्यो एक साधुसँग चाहिँ बस्नुभयो, एउटा कोठामै बस्नुभयो, कहिले राम्रा कुरा र कहिले नराम्रा कुरा आफ्नो युट्युबरहरू चलाउनको लागि। त्यहीँसम्म गएका युट्युबरहरूले त्यो मन्दिर हेर्नु भएन कहिले पनि। त्यो लिङ्ग जो एउटा अत्याधिक खालको लिङ्ग छ, हरेक शिवलिङ्गहरू कालो वर्णको हुन्छ भने त्यो चाहिँ अत्याधिक सेतो र गोलाइ अवस्थामा रहनु भएको छ। हेरी जुन शिवजी रहनु भएको छ, उहाँहरूले त्योसम्म पनि खिच्ने कोसिस गर्नु भएन कहिले पनि। हेरी त्यही बाबाको कहिले राम्रा कुरा, कहिले नराम्रा कुरा, कहिले नाचेको, कहिले गाएको र कहिले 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 दौडेका, कहिले कुदेका यी कुराहरू थिए।
कहिले दौडेका, कहिले पानीमा डुबेका,
र कहिलेकाहीँ चाहिँ ती बाबाले एउटा मैले पनि हेरेको थिएँ, एउटा काँडाको बोट हुन्छ, यो नुन खानु पर्दैन भनेर त्यो चिज खाएका थिए। अरे त्यो साँच्चै हो पनि, त्यसमा एउटा नुनको शक्ति पनि छ त्यो काँडाको पातमा। त्यस्ता कुराहरू पनि त्यहाँ नराखेको होइन, राम्रा कुराहरू पनि राखिएका थिए, तर राम्रा भन्दा ज्यादा नराम्रा कुराहरू त्यतिखेर राखिएका थिए र आज ती बाबा सेलाएका छन्। त्यही भएर त ती बाबा सेलाएका छन्, ती बाबा सेलाएका छन्।
सेलाएका छन्।
किन सेलाए भन्दा
भोलेनाथलाई प्रयोग मात्र भयो होइन।
भोलेनाथलाई प्रयोग मात्रै केही क्षणमा प्रयोग भयो र त्यो मैले अहिले भने उनी सेलाइसके। किन?
जस्तो कालो शिलाहरूको अथवा शालिग्राम, भगवान शालिग्रामले संसारभरका शिव मन्दिर अथवा संसारका सबै सनातनीहरूको मन्दिरहरू त्यही शालिग्रामबाटै बन्छ र तिनी शालिग्राम हाम्रो त कालीगण्डकीमा बग्छिन् होइन।
हजुर, शालिग्राम बन्छ बक्सिन, हजुर, पवित्र पावन,
हामी कति पवित्र पावन भूमिमा छौँ। त्यो पावन भूमिमा जन्मेका हाम्रो मुक्ति खोजिराख्नु पर्दैन। जसले शालिग्रामको एकपटक मात्र दर्शन गर्छ त्यसले अनन्तकालसम्म मुक्ति दिन्छ।
उसको अनन्तकालसम्म पुण्य मिल्छ।
भनेको त हामी त त्यही त्यो शालिग्रामसँग डुबर्की खेल्छौँ, त्यही शालिग्राम अँगाल्छौँ, त्यही शालिग्रामलाई गङ्गालाई पवित्र जलको रूपमा स्नान गर्छौँ र सिञ्चित पनि गर्छौँ।
हजुर,
त्यो पावन भूमिमा जन्मेका हामी। तर त्यसमा चाहिँ आउँदा अहिले तपाईँहरूको जुन निर्माण तपाईँहरू अहोरात्र लागिराख्नु भएको छ, त्यहाँ भएको भगवान शिवको शिला चाहिँ कस्तो छ भन्दा एकदम सेतो, त्यो पनि सेतो शिलाबाट, त्यो पनि फेरि गोलाइमा होइन।
सेतो सेतो वर्णको गोलो, गोलाइमा गोलो भकुण्डो जस्तै छ त्यो। हजुर
भनेपछि त्यो मूर्ति आफैमा अत्यन्त महत्त्वपूर्ण छ होइन।
हजुर,
परबाट यसो हेर्दा मैले यसो हेरेँ, म पनि यसो झोकिएँ, हो र यही मूर्ति हो र भनेर म पनि झोकिएँ होइन।
ए
भनेपछि आम दर्शकहरूले अनौठो पर जानु पर्दैन, काठमाडौँको सुन्दरीजल अर्थात् गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्छ होइन।
हजुर,
धेरै टाढा धाएर पनि जानु पर्दैन। तपाईँहरू कम्तीमा अहिले त नेपालीमा एउटा एउटा भावना पनि पैदा भएको छ सर। अहिले नेपालीहरू चाहिँ कम्तीमा तीर्थाटन गर्नुपर्छ होइन।
म भन्ने भाव निस्किरहेको छ।
छुट्टीका दिन साँच्चै नेपालीहरूले अब घरमा बस्दैनन् होइन, कम्तीमा 2 घन्टा पनि घुम्नुपर्छ भन्ने भावना पैदा भएको छ।
हो,
आन्तरिक पर्यटकले नेपाल धानिन थालेको स्थिति बनेको छ।
स्थिति सुरु भइरहेको छ।
तपाईँ सुन्दरीजल चाहिँ जानुहुन्छ धाएर, ओहो आज सुन्दरीजल जाने हो भनेर जानुहुन्छ, तर त्यो सँगैको बारा होइन श्री महादेवको मन्दिर पनि जानुहोस् न, पुण्य त्यहाँ पनि छ भन्न खोज्नुपर्ने हो।
हजुर, हो हो। अब यसमा चाहिँ म यता के जोड्न चाहन्छु भने, अघि मैले भने अलिकति प्रचार प्रसारको कमी या अलिकति त्यो कोल्टो भागमा जुन मुख्य बाटोबाट
किन यहाँले सूचना पार्टीको कमी त यहाँले स्वीकार्नुपर्छ नि त। सूचना पार्टी सडकमा किन राख्न सक्नुहुन्न?
होइन, त्यो कुरा अब हामी स्वीकार्दै हाम्रो हिजो अस्ति भर्खरै पनि त्यो कुरामा छलफल भएको छ। र अहिले अब आउने जुन हामी 64को यो पूजा गर्दैछौँ, 64लाई प्राण प्रतिष्ठान गर्ने क्रममा चाहिँ व्यापकताको सहित त्यसमा चाहिँ हामी बाह्र कर्णेश्वर भनेर एउटा सानो बोर्ड चाहिँ नभएको होइन, छ, सानो चाहिँ छ, एउटा गेटै बनोस् भन्ने खालको कुराहरू चाहिँ हामीले त्यहाँ अब विचार गरिरहेका छौँ।
तर एउटा गेटै भन्नुहोस् न,
किनभने हामी समिति थोरै पैसाबाट, पैसै नभइकन, अझै भन्नुपर्दा चाहिँ पैसै नभइकन र हामीले त्यसलाई सुरु गऱ्यौँ। हामीलाई नगरपालिकाले त्यतिखेर तत्कालीन मेयरले पनि हामीलाई ठुलो सहयोग, त्यो समितिलाई ठुलो सहयोग गरेको हो
अहिले दीपक रिसालजी भावनात्मक रूपमा आध्यात्मिक हुनुहुन्छ, त्यहाँ हुनुभएको धार्मिक समितिका संयोजक विश्व हिन्दू युवा सङ्घको सल्लाहकार पनि हुनुहुन्छ डाक्टर दिवाकर भण्डारी होइन, तपाईँहरूकै क्षेत्रमा जन्मनु भएको।
होइन। हजुर, त्यो म त्यही जोड्दैछु म त्यही भन्दैछु। र हामीलाई नगरपालिकाले सुरु गरौँ न त भनेर हामीले त्यतिखेरका हाम्रा सञ्चालक समितिका पदेनाहरू जाँदाखेरि चाहिँ ओहो तपाईँले राम्रो कुरा ल्याउनु भयो, हामी सुरु गर्छौँ, ल माग्नुहोस् कति भन्दाखेरि समितिले डढाएर मागेको रुपियाँभन्दा उहाँले बढी रुपियाँ दिएर हामीले त्यो मन्दिर सुरु गरेका हौँ
ओहो कति भावना है।
होइन। र त्यो मन्दिर होइन, त्यो यो त्यतिखेरका मेयर अहिलेका सांसद उहाँले चाहिँ तपाईँले यति किन माग्नुभएको त्यो मन्दिर बनाउन?
भनेपछि पूर्व मेयर साहब, अहिलेका सांसद,
हेरी मन्दिर त एकदम आधुनिक बनाउनुपर्छ, अत्याधुनिक बनाउनुपर्छ, एकदम राम्रो बनाउनुपर्छ, हेरी कलात्मक बनाउनुपर्छ, हेरी यो होइन तपाईँलाई यति दिन्छु भनेर भन्नुभयो।
तर कलात्मक पनि छ।
उहाँहरू एकदमै मक्ख परेर आउनुभएको थियो, तर उहाँले दिएको पैसा त एकदमै कम। आध्यात्मिक त्यो टुँडाल सहितको मन्दिर बनाउन त एकदमै धेरै ठुलो खर्च लाग्दो रहेछ। त्यो उहाँहरूले पनि कल्पना गर्नु भएन, हामीले त झन् कल्पनै गरेनौँ। हामी त उहाँहरूभन्दा जुनियर भएको कारणले उहाँहरूले जे कामहरू हुने, मैले अहिले पनि भनिरहेको छु, म कुनै पनि पोस्टमा मलाई चाहिँदैन, भगवान् मलाई कुनै पोस्ट नदेऊ, मलाई काम गर्ने मात्रै शक्ति देऊ प्रभु शिवजी, मेरो आराधना यति मात्रै हो।
भगवानको पूजा गरेर, भगवानको आराधना गर्न वा उनको सेवा गरेर पद चाहिँदैन।
पूजा गरेर मलाई तपाईँको बास त्यति मात्रै देऊ मलाई, र दुखीहरूको सेवा गर्ने शक्ति देऊ मलाई, अरू केही चाहिँदैन। गरिखानलाई दाल भात खान देऊ हेरी, र मलाई त्यसबाट बचेर शिवको शक्ति प्राप्त गराऊ, हेरी सेवा गर्ने शक्ति देऊ भनेर म मात्रै भन्दै। हिजो बेलुकी पनि हामी 8 बजीसम्म त्यही मन्दिरको परिसरमा थियौँ। त्यहाँ एउटा पर्खाल बन्दैछ, अघि मैले भने 64 शिवलिङ्गको स्थापना गर्नको लागि। अब हामीले अहिले जुन सानो बोर्ड राखेका छौँ त्यसलाई ठुलो बनाउने, त्यो शिवलिङ्ग सहितको बोर्डहरू हामीले अहिले जति मूर्तिहरू स्थापना गरेका छौँ पर्यटकीय हिसाबले चाहिँ अहिले हजुरले भन्दै गरेको ठुलो एउटा गेट सहितको, त्यो द्वारमा गेट सहितको चाहिँ हामीले त्यो कल्पना गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले बनाइरहेका छौँ। तर गेट बन्नलाई पनि निकै ठुलो पैसा लाग्दो रहेछ, गेट बनाउनलाई पनि निकै ठुलो पैसा लाग्दो रहेछ। तर त्यो पनि शिवजीको इच्छा हो, पुरा हुनेछ।
होइन, अहिले काठमाडौँ महानगरपालिकाले एउटा नयाँ चिज देखाएको छ होइन?
हजुर
तपाईँले चाबेल क्षेत्र जानुभयो भने देखिनुहुन्छ होइन, प्रत्येक बाटो छिर्ने ठाउँमा गेट बनेको छ क्या।
हजुर, गेट बनिरहेको छ।
त्यो एकदमै कम खर्चमा हुनेछ भन्ने सुनेको छु मैले। 18-20 हजार पनि लाग्दैन अरे भन्ने, त्यो सानो मूल्यमा हुन्छ अरे, फलामबाटै बन्ने मात्र रहेछ त्यो होइन।
हजुर
अहिले जस्तो हुन्छ कम्तीमा। अब साउन आइरहेको छ, सावन छ तपाईँहरूको दैलोमा।
हजुर, दैलो, हजुर
अब आराध्य देव भगवान श्री पशुपतिनाथसँग जलसँग सरोकार राख्छ।
हजुर
मैले अघि पनि यहाँहरूलाई बिन्ती गरेँ, यहाँहरूलाई भने मैले जल लिन जाँदा बोलबम यात्रीहरूको दुखद रूपमा दुर्घटना भएका घटनाहरू आउन थाले। लाखौँको सङ्ख्यामा जानुहुन्छ होइन।
हजुर,
अलि परेपछि त्यो तपाईँहरूको सुन्दरीजल स्कुलमा तपाईँहरूको कार्यक्रम हुन्छ, त्यहाँ रातभरि त्यहाँ नाचगान हुन्छ।
बाटो हिँड्ने बाटोहरू, हजुर हजुर,
रातको 12, 1, 2 बजेतिर कतिखेर त्यो जल बोकेर यात्रीहरू आउनुहुन्छ।
भजन हुन्छ। हजुर आउँछु, हजुर
पशुपतिनाथ आउँदा पुग्दा नपुग्दा पनि 1-2 बजे राति आइसक्नुहुन्छ होइन।
2 बजे आइसक्नुहुन्छ उहाँहरू।
हामी पशुपतिको विश्व हिन्दू युवा सङ्घले कमान्ड सम्हालेर बसेका हुन्छौँ, भाँडो थापेर तयारी अवस्थामा बसेका हुन्छौँ।
हजुर
त्यो त्यति माहौल बनेको ठाउँ मूलमा चाहिँ मूलबाट आउने ठाउँ जहाँ नजिकै छ त्यो कुराको प्रचारबाजी अलिक कम भयो कि भन्ने हाम्रो आशय हो।
हो,
यहाँले अघि भन्नुभयो ठिक छ, गेट बनोस्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद।
राई सर, अर्को कुरा एकदमै यहाँले बनिदियोस्, हामी कामना गर्छौँ।
छिटोभन्दा छिटो बन्नेछ त्यो।
र हामीसँग जसरी गोकर्णेश्वर नगरपालिका भन्ने बित्तिकै आज त दुर्गम होइन, सुगम ठाउँ होइन।
हजुर, होइन, एकदम सुगम।
प्रत्येक काठमाडौँवासीहरू के भन्नुहुन्छ भने एकपल्ट यो मेलम्ची आउने ठाउँ चाहिँ कहाँनिर छ, यो मुख्य काठमाडौँ प्रवेशद्वार गर्ने ठाउँ, त्यो सँगै पोखरीहरू छन्, त्यत्रो बनिरहेको छ।
हजुर
त्यही अवलोकन गर्न जानको लागि परैबाट भने एउटा फोटो त हालौ न। धेरै दिदीबहिनीहरूलाई त टिकटक देखाएर यसो मुसुक्क मुस्कुराउने ठाउँ पनि भएको छ होइन।
हजुर,
त्यहाँबाट अलिकति माथि गए सुन्दरी माईको दर्शन पनि पाइन्छ होइन।
सुन्दरी माई मन्दिर छ। हजुर हजुर
अब लाग्छ झरना हेर्नको रहर पनि अब बर्खामा त प्राय त्यही नै गएर पुरा गर्ने हुन् होइन, कि त्यो कि नभए झोर महाङ्कालमा रहेको झरना होइन।
हजुर हजुर, झरना, हजुर,
तर यो चिजहरू तपाईँहरू प्रकृतिले त साँच्चै स्वर्गमा हुनुहुन्छ।
एकदम एकदम।
काफल किरेर खानु पर्दैन, टिप्न पाइयो होइन, टिपेर खान पाइन्छ, टिपेर खाने वा टिपेर घरमा सजाउन सक्नुहुन्छ।
काफल टिपेर खाने, हजुर, गुराँसको फुल टिपेर खाने। हजुर,
अब टिमुर अरूले यहाँ ए टिमुर भने के हुन्छ भन्दा तपाईँहरूका दैलोमा टिमुर पाइन्छ
बागमतीको किनारमै टिमुरको बोट छ, यात्रीहरूले टिमुर टिपेर खानुहुन्छ।
छैन। भनेपछि त्यस्तो प्रकृतिले भरिपूर्ण भएको ठाउँ, तीर्थाटन गर्न सकिने ठाउँ, त्यो ठाउँको प्रचारबाजी कम भयो भन्यो भने अब के पो केमा नपुगेको जस्तो हुने हो कि।
हजुर हो, त्यसमा अघि अहिले हजुरले भन्दै
अहिले काठमाडौँमा खाइरहेको पानीको मूल स्रोत पनि त्यही सुन्दरी जल हुनुहुन्छ।
सुन्दरी जल नै सुन्दरी जल नै हो। परापूर्व राणाकालीनदेखि नै सुन्दरी जलबाट पावर हाउस सहितको खानेपानी गरिदिनु भएको त्यतिखेरको तत्कालीन सरकारलाई, राणा सरकारलाई पनि धन्यवाद। र त्यतिखेर अहिलेको युगमा त ढलाललाई यति गाह्रो थियो भने त्यतिखेर कति सङ्घर्ष गरेर, कति दुःख गरेर, कति दिमाग लगाएर, कति कति के थियो होला, त्यसको लागि हामीले एकदम हृदयदेखि धन्यवाद दिनुपर्छ।
काले लाग्दथ्यो होला, त्यत्रा पाइप लगिएको छ।
हेरे राणाले हिजो के गरे, कसो गरे, त्योभन्दा चौपट राणाहरू त आज जन्मेका छन्। हेरे शोषण गर्ने क्रममा त त्योभन्दा चौपट राणाहरू आज जन्मेका छन्। यसलाई हामी यतातिर नजाउँ, हामी विशुद्ध धार्मिक। र अहिले हजुरले भन्दै गरेको गेटमा चाहिँ हामीले कलात्मक नै गेट बनाउने हो।
त्यसमा कलात्मकै गेट बनाउनुपर्छ र फलामको टेम्पोररी गेटहरू अहिले सानो जुन हजुरले भन्नुभयो त्यो चाहिँ क्षणिक मात्रै हुने हो, त्यसले गर्दा कलात्मक पनि हुँदैन र आउने मानिसहरूमा एउटा आकर्षण पनि हुँदैन कि अब हामी हिजो के थियो भन्ने खालको कुराहरूमै दची इँटाबाट अर्थात् त्यसलाई मूर्तिहरू पनि राखेर नै बनाउने खालको एउटा हाम्रो समितिभित्र यो कुराहरू चलिरहेको छ। फेरि म समितिभन्दा बाहिरको तर सहयोग गर्ने भएको कारणले यो जानकारी भएको कुरा मात्रै मैले तपाईँलाई भने। त्यो एक दिन भगवान शिवको कृपा परिपक्व हुनेछ र त्यहाँ ठुलो एउटा गेट बन्नेछ, जुन गेट एकदम कलात्मक हुनेछ र त्यो गेटमा पनि विभिन्न खालका मूर्तिहरूबाट सजाउ गेटहरू बन्नेछ। फेरि
भनेपछि अब सुन्दरीजल जाँदा हामीले छेउमा बराह होइन कडेश्वर महादेवको स्वागतद्वार सहितको भगवानको दर्शन हुन सक्छ।
बराह कर्णेश्वरको गेट पनि स्वागतद्वारहरू हामीले भेट्नेछौँ सक्छ।
जस्तो रायन सर, अलिकति मैले फेरि पनि लिएँ, यहाँ त साँच्चै भन्नुपर्छ एउटा सेवा गर्ने मान्छेहरूमा पर्नुहुन्छ होइन, मानवीय सेवालाई सबभन्दा ठुलो आफ्नो कर्म ठान्नुहुन्छ, बिहान जुरुक्क उठ्नुहुन्छ, आफ्नो सेवा भावमा लागिहाल्नुहुन्छ, योग ध्यान साधना होइन, हरेक वनस्पतिमा औषधि देख्नुहुन्छ होइन, यसो गर्दा यसो हुन्छ भन्नुहुन्छ।
हजुर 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 एकदम हजुर
अब बिस्तारै मौसम परिवर्तन हुन सुरु भएको छ, काठमाडौँ एकदमै तातेर अब बिस्तारै चिसोतिर अलिकति लम्कन खोज्दैछ, बर्सात सुरु भयो होइन।
हजुर
अब देशैभर अब चिसोको मौसम बिस्तारै प्रभाव पर्ला, पानी पर्न थालेपछि।
हजुर
यो बेलामा मान्छेमा रोगले अब व्याधिहरू घाँटी समाउने होइन, अब धेरै किसिमका रोगहरू आउन सक्ला।
हजुर
आयुर्वेदिक रूपमा के भन्नुहुन्छ, के औषधि?
हजुरले कस्तो राम्रो कुरा गर्नुभयो। अब प्रकृतिले हामीलाई अमृत वर्षाउँदैछ, मान्नुहोस्, अब प्रकृतिले हामीलाई अमृत वर्षाउँदैछ। अब अहिले चिसोको कारणले यो तातोबाट बर्सात भइसकेपछि एकैचोटि चिसो हुन्छ, घाँटीमा के समस्या होला कि अर्थात् शरीरमा केही समस्या होला कि भन्ने कुरामा अघि भन्नुभयो सुन्दरीजलमा हिँड्दै एउटै मात्रै भए पनि टिमुरको बोट छ, मानिसले टिपेर खान्छन्। नेपालको धेरै भूभागहरूमा टिमुर पाइन्छ, प्रशस्त मात्रामा टिमुर पाइन्छ, त्यो आफूमै अमृत हो। हामीले त्यसलाई दिनमा 2-3 गेडा पानीमा उमालेर अर्थात् उम्लिएको पानीमा त्यो हालेर सेवन गर्न सक्यौँ भने हामी धेरै प्रकारका निरोगी हुन सक्छौँ।
भनेपछि यो वर्षासँगै आएको उसलाई हामीले त्यसलाई चाहिँ लड्न सक्छौँ।
एकदम एकदम लड्न त्यो एक प्रकारको अब डाक्टरकै भाषामा भन्दाखेरि विषादी काट्ने औषधि हो त्यो। हेरी
भनाइ नै छ नि, च्याउ जङ्गलबाट टिपेर ल्याउनुहुन्छ अथवा कहीँबाट ल्याउनुहुन्छ भने दुई गडा या तीन गडा टिपेर हाल्ने बित्तिकै त्यो त्यसबाट आउने होइन, त्यसबाट हामी बच्न सक्छौँ।
ल्याउ त्यसलाई टिमुर हालेरै खानुपर्छ। हिजो हाम्रो परम्परा हो, बस्न सक्छौँ। आज हामी अहिले हजुरले भन्दै गरेको कुरा तातोबाट एकैचोटि बर्सातको प्रवेश भएको छ, इन्द्र महाराजको हामीलाई निगाह भएको छ। यतिखेर धेरै मानिसहरूले इन्द्र महाराज किन पानी परेन, हामी गर्मीले मर्न लाग्यौँ, हामीले के अपराध गर्यौँ। हिजो भर्खरै त्यो इटापाखाको पवन अवसर पशुपतिको पश्चिम गेटमा हामी पश्चिम भागमा बसिरहेका थियौँ, हामीले साँच्चीकै के अपराध गर्यौँ र पानी परेन भनेर कोही मानिसहरूले भन्दै हुनुहुन्थ्यो। र हो, हामीमा यति पश्चाताप पनि सुरु भएछ, हामीले केही अपराध गर्दैछौँ, हामी राम्रा कुरालाई छोडेर नराम्रा कुराहरू पश्चिमीतिरहरू लागेर हामीले नराम्रो त काम मात्रै गरिरहेका छौँ, प्रकृतिलाई केही जित्छु भनेर चाहिँ यतातिर हामी लागिरहेका त छैनौँ भनेर उहाँले पश्चाताप गर्नुभयो।
प्रकृतिलाई नै जित्छु भन्ने सोच्दा
यस्तै पश्चाताप अब केही वर्षपछि 3 करोड नेपालीले नै गर्नेछन्, 3 करोड नेपालीले नै गर्नेछन्।
नेपाली मात्र नभनौँ, संसारमा रेकर्ड रह्यो।
हजुर होइन त भन्दैछु, हजुर
छिमेकी देश भारत, मैले रायन सर मैले रोकेँ, छिमेकी देश भारतको महाराष्ट्रमा विश्वको सबैभन्दा बढी गर्मी अमेरिकामा भएको थियो एकपटक 57.6 होइन, त्यसलाई पनि ब्रेक गर्ने गरेर 57.7 पुऱ्याएर भारतले यसपालि रेकर्ड राख्यो होइन।
हजुर हजुर विश्व रेकर्डमा हजुर
भनेपछि नेपाल पनि लगभग रेकर्डको दौरानमा पुग्न लाग्यो। 35 वर्षपछि काठमाडौँमा त अधिक गर्मी भयो, 35.3 पुग्यो होइन।
अधिक हजुर
अब हाम्रो धनगढी, नेपालगञ्ज, जनकपुर, विराटनगर सम्झँदा पनि अहिले त काली लाग्छ होइन।
को त कुरै नगरौँ, काली लाग्छ।
धेरै नेपालीले गर्मीका कारणले मृत्युवरण पनि गर्नु पर्यो, दुःखद खबर पनि आइरहेको छ।
हो हो,
हिँड्दा हिँड्दै ढलेको कुरा हिजै मात्र पनि नेपालगञ्जको आयो होइन, आइसकेको छ।
हिजो मात्रै 4 जना 5 जनाको कुरा आइरहेको छ।
भनेपछि यो बेला टिमुरको दुई चार गेडाले उमालेर खाँदा साँच्चै राहत मिल्छ
एकदम एकदम। त्यसमा फेरि दोहोऱ्याउन गइरहेको छु, आज मौसमलाई हाम्रो शरीर हेरेर हामी तमाम मानिस नेपालमा अघि मैले भने 3 करोड नेपालीले यता पछुताइरहेका छन् भन्दाखेरि अब म फेरि यता जोड्दैछु, हामी हिन्दू भएको कारणले
भारतवर्षमा। हजुर,
भारतवर्षभरि नै यो कुराहरू छन्। भारतवर्षमा पनि अस्ति एकजना स्वामीजी आउनुभएको थियो, 97 वर्षको स्वामीले हामीलाई साधना सिकाउनु भयो। उहाँको शरीरको ऊर्जा देखेर मलाई यति लोभ लागेन, यति लोभ लागेन, हे प्रभु उहाँलाई पशुपति क्षेत्रमा किन जन्माउनु भएन?
ओहो,
अरे महात्माहरूको तपोभूमिमा किन जन्माउनु भएन? हुन त भरतवर्ष उहाँ त्यो पनि तपोभूमि हो, तर विशेष गरी तपोभूमि त नेपाललाई मानिन्थ्यो। त्यो तपोभूमिमा उहाँको किन जन्म भएन जस्तो लाग्यो मनमा। अरे उहाँको एउटा विशेष, अब तपाईँले अघि आध्यात्मिक योग तथा प्राकृतिक उपचारका कुराहरू, प्रकृतिले दिएका कुराहरू जोडिहाल्नुभयो। म उहाँसँग एकचोटि एक मिनट ठोकिएँ, यस्तो ज्ञानी हुनुहुँदो रहेछ। हामी यहाँ नेपालमा गुरुहरू यस्ता हुनुहुन्छ, म पनि हुँला सायद, अब खुट्टा ढोगाउन पाए परमात्मा परम माथि पुगे जस्तो गर्नुहुन्छ, तर उहाँले खुट्टा पनि छुनु दिनु भएन कसैलाई। उहाँले पहिलो दिनै भन्नुभयो, तपाईँहरूले गुरुमा खुट्टा ढोग्ने चलन तपाईँहरूको छ भने कृपया मलाई यो काम नगर्नुहोला भनेर पहिले हात जोड्नुभयो।
ओहो हजुर।
अरे तपाईँ र ममा बराबर हो, भगवान्ले तपाईँलाई र मलाई बराबर शक्ति दिएको छ, अझ मलाई भन्दा तपाईँलाई बढी शक्ति दिएको छ। तपाईँ सङ्घर्ष गर्दै जानुहोस्, योग प्रकृतिको उपचारमा जाँदै गर्नुहोस्, साधना गर्दै जानुहोस्, मभन्दा धेरै शक्ति हजुरलाई प्राप्त हुनेछ, भगवान्बाट कृपा हुनेछ भनेर उहाँले भन्नुभयो। हेरी त्यस्ता ज्ञानी रहेको भारतवर्षमा हामी जन्मिएका छौँ, र अब हजुरले भन्दै गरेको कुरामा हात काट्यो, सामान्य घरमा फुल रोप्ने कति चलन छ, त्यो फुलको पत्तालाई यसो निचेर लगाइदिनुहोस् त त्यो बन्द भइहाल्यो, औषधि काम गरिहाल्यो, एन्टिबायोटिक जरुरी भएन।
औषधि काम गर्यो। ए जुनसुकै फुलले हुन्छ
जुनसुकै सयपत्री यसको लागि विशेष गरी लाभदायक मानिन्छ। काटेको ठाउँमा, काटेको भागमा सयपत्रीको जुन पात त्यसलाई यस्तो निचेर त्यहाँ दुई थोपा झारिदिनुहोस् र त्यसलाई ट्याक्क त्यो छाला काटिएको छ भने पनि त्यसलाई जोडिदिनुहोस्, त्यो सिद्धियो।
भनेपछि काटेको भागमा सयपत्री।
हेरी कुनै एन्टिबायोटिक त्यसलाई जरुरी भएन। हेरी प्रकृतिले त्यो चिजहरू दिएको छ। अब यहाँ घाँटीमा केही चिज अड्क्यो, गुराँसको फुल खाइदिनुहोस्,
अझै भनाइ छ नि, माछाको काँडा अड्के पनि गुराँस गुराँस भनेर जान्छ भन्ने छ।
कति कति सर्छ गुराँसको फुल। गुराँसको फुल हिजो अस्ति हाम्रो पिता पुर्खाहरूले चाहिँ गहुँको बेलामा गहुँ चुड्दाखेरि गहुँको भुस अड्किन्छ भनेर गुराँसको फुल अघि हजुरले भनिहाल्नुभयो, त्यो सजाएरै राख्ने चलन थियो। के गरी त्यो अड्क्यो भने त्यो खाइहाल्ने। अरे गौमूत्रबाट यति राम्रो औषधि छ। तर आज किन हुँदैन भन्ने, किन हुन्छ भन्ने खालको कुराहरू पनि आउँछन् यहाँनिर। हेरी हामीलाई त प्रकृतिले धेरै चिज दिएका छन्, गौमाता दिनुभएको छ, कामधेनु रहेको स्थानमा हामी छौँ। हेरी जुन गाईलाई छुँदा आफ्नो इच्छा पूर्ण हुने थियो त्यतिखेर भने त्यो युगका मानिसहरू, त्यसैबाट हामी आज तलाएका छौँ। आज विज्ञानलाई जित्छु भनेर हामी चाहिँ विपरीत दिशामा लागेको कारणले हामी अलिकति पछि परिरहेका छौँ र हामी रोगी पनि भइरहेका छौँ। पछि परिरहेका छौँ भने रोगी भइरहेका छौँ,
हाम्रा खानपानहरूको कमजोरी।
हेरी हाम्रो त्यही रोगी भइरहेका छौँ। अब हामीलाई गाई पाल्दा लाज हुन्छ, आश्चर्य लाग्छ। गाईले दुध दिन्छन्, घिउ दिन्छन्, शरीरमा शक्ति दिन्छन्, त्यो कुरा हामी सोच्दैनौँ। कुकुर पाल्दा हामीलाई इज्जत बढ्छ, कस्तो भाव परिवर्तन हेर्नुहोस् त। कुकुर पालेर बेइज्जत हुन्छ र गाई पालेर इज्जत आउँछ भन्ने खालको भाव अब हामीले सिर्जना गर्नुपर्ने भएको छ। साधु सन्तहरूले हेर्नुहोस्, बनारसमा सयौँ बिघामा चाहिँ सन्तले गाई पालेर बाटो हिँड्ने मान्छेलाई दुध खुवाउनुहुन्छ। हेरी सन्तले त्यत्रो 4 वेद 18 पुराणको अध्ययन गरेर गाईमा शक्ति छ भन्ने कुरा प्रमाणित गरेर नै गाईको दुध मही बाँड्नु भएको हो त बाटो हिँड्ने मान्छेलाई, आश्रममा आउने मान्छेहरूलाई।
कहाँको अब यहाँ भन्नुहुन्छ कोल्ड ड्रिङ्क्सको जमानामा मोही खोजेर पाइयो र हजुर, कोल्ड ड्रिङ्क्सको जमाना हुनुहुन्छ नि त।
हामी त्यो कुरा किन बुझिँदैन? अरे होइन, त्यसलाई त्यही भएर अब हजुरलाई पनि आजदेखि मेरो नम्र निवेदन, हजुरको घरमा कोही पाहुना आउनुभयो भने मै दिने बानी बसाल्नुहोस्, कोक होइन मै दिने बानी बसाल्नुहोस्, चिया होइन सक्खर पानी दिने बानी बसाल्नुहोस्, चिनीलाई टाढा राख्नु, सक्खरलाई नजिक ल्याउने कोसिस गरौँ।
हजुर हजुर।
हजुर, सक्खरमा शरीरमा चाहिने अति आवश्यक शक्तिहरू छन्। दिनभरि हजुर आज दिनभरि आफ्नो काममा बिहान बिहान उज्यालो भएदेखि बेलुकीसम्म बाहिरै हुनुहुन्छ होला, धेरै दौडान हुन्छ, हजुरले धुलो धुवाँ सबै चिज आजको प्रदूषणमा भोग्नुहुन्छ र भरे बेलुकै अनुभव गर्नुहोस्, एक गिलास पानीमा थोरै सक्खर हालेर घोलेर त्यसलाई पिउनुहोस् र एक आधी घन्टापछि आफ्नो शरीरलाई हेर्नुहोस् कति परिवर्तन हुन्छ। त्यो आजै गर्नुहोस्, प्रत्यक्ष अनुभव हजुरले देख्नुहुनेछ।
जस्तो सिमेन्ट उद्योगहरूमा पहिले पहिले हिमाल सिमेन्टको नजिक एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो बेलुका आउने बेलामा सक्खर बोकेर आउनुहुन्थ्यो, के छ यो, किन यो सक्खर बोकेर आएको भन्दा हाम्रो अफिसले दिने चलन छ, किन धुलो आउँछ त्यो सक्खर नखाइकन त हामीलाई हुँदैन।
हो,
सायद यसै कारणले हो कि है।
सक्खरले हाम्रो शरीरमा भएका टक्सिनहरू जुन दिनभरिको फोहोरलाई दिसापिसाब फोहोरको रूपमा फ्यालिदिनेलाई एकदमै ठुलो मद्दत पुग्छ
सक्खर।
र सक्खरले आफूमा अक्सिजन पनि प्राप्त गर्छ।
यति महत्त्वपूर्ण चिज छ।
सक्खरमा अक्सिजन प्राप्त हुन्छ।
त सक्खर नै यो चिनीमा आफैमा मिसावट नै खराब छ, यसमा प्रयोग हुने कलर चाहिँ सबैभन्दा भयावह छ। मैले अहिले यो धार्मिक कार्यक्रम भएको हुनाले फेरि त्यस्तो चिजको नाम लिँदा यस्तो घिनमर्दो नाम पनि लिने छ है भन्नु होला कतिले, होइन?
हजुर,
चिनीको कलरमा त्यो प्रश्न उठि नै सकेको छ। त्यसले गर्दाखेरि सक्खर नै सबैभन्दा उत्तम हो भन्न खोज्नु भयो।
सखर एकदम उत्तम हो। हाम्रो शरीरमा हिजो परापूर्वकालदेखि नै चलन चल्तीमा आइरहेको चिज। राजा अघि भन्यो भने विज्ञानसँग पछि लाग्दाखेरि हामी रोगी भइरहेका छौँ। त्यो विज्ञानसँग पछि लागेर हामी रोगी भएको हिजो वर्षासँगै अब अमृत भएर दिइरहेका छन् प्रकृतिले हामीलाई। त्यो चाहिँ हामीले टिपेर खान सक्नु पर्यो। जस्तो अघि हजुरले भन्नुभयो आज काफल सुन्दरीजलको अलिकति माथि हिँड्दाखेरि काफल हेर्नुहोस् अमृत, अब त्यसको गेडा पच्दैन र जुन चिज हामी शरीरभित्र पच्दैन त्यसले चाहिँ पेटलाई धुने काम गर्छ। आज हामी विकसित भएका छौँ, सुन्तलाको बाहिरको त्यो जुन रेसा फ्याल्छौँ त्यो जुन चिज पच्दैन त्यसले पेटलाई सफा गर्छ, त्यो हामी खाँदैनौँ। विकसित भयौँ, सभ्य बनेका छौँ हामी। जुन चिज शरीरलाई हानिकारक भएको छ त्यो चिज खाँदै हामी सभ्य भएका छौँ। जुन चिज स्वास्थ्यको लागि एकदम हामीलाई निरोगी बनाउँछ, बलवान बनाउँछ, शक्तिवान बनाउँछ, दीर्घायु आयु बनाउँछ, त्यो चिजलाई हामी फ्याल्दैछौँ। किनकि विनाशकाले विपरीत बुद्धि भनिएको छ। अब कलियुगको सुरु, कलियुगको कारणले होला सायद अब नराम्रा चिजहरू मात्रै प्रत्याप्त हुने। र धेरै पहिला मैले एउटा ठुलोबाले किताब पढेको, म केटाकेटी हुँदा किताब पढेको थिएँ, कलिको बिचतिर धेरै युद्धहरू हुन्छन्, के हुन्छन्, अरे मान्छेमा घमण्ड बढ्छ, कुटाकुट हुन्छ, के हुन्छ, विभिन्न कारणहरूबाट चाहिँ मानिसहरूको मृत्यु हुँदै जान्छ र त्यसबाट बचेका केही मान्छेहरू चाहिँ होचापुटका हुन्छन्। अनि त्यसपछि अनि पाप कर्महरू हुन्छ, घर घरमा वेश्यावृत्ति हुन्छ।
पापादि कर्महरू बढ्न थाल्छन्।
अहिले हाम्रा चेलीबेटीहरूले नग्न अवस्थामा हिँड्दाखेरि अति दिल दुख्छ। कहिलेकाहीँ टन्नै यिनीहरूलाई लुगा, खादीको लुगा किनेर पो दिउँ कि जस्तो पनि बाटोमा भान हुन्छ मलाई।
पशुपतिमा हामी बस्छौँ होइन, बेला बेलामा यसो हेर्छौँ।
हजुर
हुन त गएको साउन, गत सालको साउनको कुरा गर्दैछु। साउनमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पाशुपत दर्शन गर्न आउनुहुने चेलीबेटीहरूलाई सम्मान गरौँ न, कम्ती जति छोटो लुगा लाएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ फुल दिएर भए पनि सम्मान गर्नुपर्छ भनेर हामीले फुलको व्यवस्था गरेका थियौँ क्या।
हजुर हजुर, धेरै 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 राम्रो गर्नुभयो।
यो वर्ष पनि त्यो कार्यक्रम निरन्तर रहनेछ। अहिले नै हामी शुभकामना दिन्छौँ, जति छोटो लुगा लाएर आउनुहुन्छ उहाँहरू सबैलाई हामी फुल दिएर सम्मान गर्छौँ, किनकि उहाँले लुगा त किन्न सक्नु भएन, त्यो फुलको महत्त्व पनि बुझ्नु होला नि त भन्ने हाम्रो आग्रह छ। भगवानको मन्दिर आउँदा केस फुकाएर मात्र गइयो भने पनि त्यसले अनिष्ट निम्ताउँछ होइन, घरमा अनिष्ट आउँछ तर त्यो धर्म गर्नुको कुनै अर्थ रहँदैन।
राम अनिष्ट निम्त्याउँछ भन्ने भनाइ छ, अर्थ रहँदैन।
र केस फुकाउनु हुन्न भनेर त एकातिर छँदैछ, केहीले केस छोप्नुपर्छ, तर पनि लुगा यति छोटो आउन थाल्यो, दया लाग्छ कतिलाई हेर्दा।
हो
हामी यसो हेर्छौँ, बेला बेलामा साथीभाइमा कुरा पनि हुन्छ, बिचरीको कपडा किन्न नसकेको पो हो कि, समस्या पो छ कि, सर रायन सर अलिकति बुद्धि नै पो हो कि होइन। तपाईँ हामीले यसो बुझेर उहाँहरूलाई एकाध रुपियाँ सहयोग गऱ्यौँ भने कम्तीमा कपडा किन्न उहाँहरूलाई मद्दत पनि हुनसक्छ।
हजुर,
किनकि यदि अलिकति धन भएको भए घुँडासम्मको लुगा त पक्कै लाउनुहुन्थ्यो होला। सर्दै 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 कहाँ पुग्नु पर्ने हो, बेपत्तै भइसक्यो। माथिबाट पनि घट्ने तलबाट पनि छोटिने गर्दा त बाबा हाम्रो सभ्यता अब सकिन लागेको हो।
यसमा आज यसैबाट समस्त ती छोटा लुगा लगाउने अर्थात् हाम्रा दाजुभाइ दिदीबहिनी काका आमाहरूलाई चाहिँ
आफ्नो चेलीबेटीलाई नियन्त्रणमा राख्नुहोस्।
मेरो निवेदन छ, आफ्ना चेलीबेटीहरू कसरी हिँड्दैछन्, शरीर ढाक्ने लुगा लगाएर हिँड्न भन्नुहोस्। उहाँहरूले के गर्नुहुन्छ घरबाट छोडेर भन्दा पनि शरीर ढाक्ने। अरे आज हामी धार्मिक कुरा गर्दाखेरि यस्ता कुराहरू त गर्न नहुने हो, अरे नहुने हो।
खै यो धर्मसँग जोडिएको विषय पर्यो, विषय चाहिँ
एउटा के छ भने हिजो परापूर्वकालमा हाम्रै हजुरआमा अर्थात् हाम्रा पुर्खाहरूले चाहिँ कुर्कुच्चा देखिन हुँदैन भनेर धोती लगाउनुहुन्थ्यो, चौबन्दी लगाउनुहुन्थ्यो।
हो।
चौबन्दी लगाउँदा तल केही पनि देखिनु हुँदैन भन्नुहुन्थ्यो। जो पटुका बान्नुहुन्थ्यो त्योभन्दा तल जानु पर्थ्यो लुगा, शरीर देखिन हुने थिएन र उहाँहरू निरोगी पनि हुनुहुन्थ्यो। हाम्रो शरीरमा भएको तापक्रमलाई, अब अघि हजुरले भन्नुभएको थियो योग तथा प्राकृतिक उपचार, हाम्रो शरीरमा भएको तापलाई भित्र मेन्टेन गरेर राख्नुपर्ने हुन्छ निरोगी हुनको लागि।
हजुर,
निरोगी उहाँहरू एक प्रकारको रोगी पनि बन्नुभएको छ र उहाँहरू एक प्रकारको दरिद्री पनि बन्नुभएको छ। उहाँले अरूलाई पनि पाप गराउनु भएको छ। आजको युवाहरूले चाहिँ त्यो नग्न तिग्रा शरीर, माफ गर्नुहोला भगवान भोलेनाथ, ती नग्न शरीरहरू देखेर अपराधको बहाना निक्लिन्छ, अपराध गर्न सोच आउँछ उनीहरूको।
खै यही विषय एकातिर राखौँ, जसले सचिनु पर्ने सचिउन्।
सचुन सचुन
जस्तो हामी आज कुरा गर्दैथ्यौँ महादेवको मन्दिरको विषयमा र साउन महिनामा आउँदैछ, साउन महिनामा त्यो मन्दिरलाई कसरी हामीले त्यहाँबाट जल ल्याउन सक्छौँ यहाँले हामीले प्रकाश गर्यौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। यहाँसँग मैले सोध्न बिर्सेको आज चाहिँ मैले ठोस रूपमा केही भन्नु छ भने छोटकरीमा राखिदिनुहोस्।
अब यसमा चाहिँ आराध्यदेव पशुपतिनाथलाई परापूर्व धेरै वर्षदेखि नै सुन्दरीजलबाट जल ल्याउने व्यवस्था छ र 35 जनाबाट सुरु भएको, अझै भन्नुपर्दा 35 जनाबाट सुरु भएको बोलबम सङ्घले गरेको आयोजनामा आज लखौँ
बोलबम काभरियासँग होइन
लखौँ मानिसहरू चाहिँ उपस्थित हुनुभएको छ र त्यो हाम्रो गौरवमय कुरा छ। र अघि हजुरले भन्नुभएको त्यहाँ जुन ठाउँ ठाउँमा मूलहरू फुटेर बाटो चिप्लो भएर लड्ने क्रमहरू जुन घटनाहरू भएका कुराहरू छन् त्यसलाई सकेसम्म सुधारेर हामीले बाटोहरूलाई बनाइरहेका छौँ।
भन्दा तलैबाट ल्याउनुहोस्,
है हाम्रो क्षेत्रबाट पनि हाम्रा साथीभाइ अन्यहरूले जे जस्तो सक्नुभएको सहयोग उहाँहरूलाई नलड्नको लागि, बत्तीको लागि अर्थात् बस्नको लागि जे जस्तो सहयोग गर्न सकिन्छ क्रमिक रूपले हामीले त्यसलाई सुधार्दै गएका छौँ। हिजोका कमीहरू कमजोरीहरू के थिए त्यसलाई हामीले आज कसरी अगाडि बढाउने भन्ने खालका कुराहरू नित्य छलफलहरू भइरहेका छन् र भइरहने पनि छन्। अहिलेको क्रममा पनि हजुरहरूलाई जो जान सक्नुहुन्छ माथि सुन्दरी माईको मन्दिर छ, जहाँसम्म जाँदाखेरि एउटा भाव मानिसमा हुन्छ त्यहाँको अझै राम्रो छ भन्ने भावहरू जुन छ, भाव त एउटै हो, गङ्गा बगेर एकै ठाउँमा आउने हुन्, तर महादेव मन्दिरसँगै त्यही मूलबाट बराह कर्णेश्वरसँगै एउटा धारा हामीले स्थापना गरेका छौँ।
होइन भने तपाईँको या तल बरा महादेवबाट लाएर पनि सक्नुभयो,
त्यो त्यहीको मूलको पानी हो, त्यो कहीँबाट ल्याएको र अरू कुनै पानी होइन। त्यो मूलको पानीलाई एकदमै जर जर भन्छ, सानो सानो जरहरूबाट संरक्षण गरेर एउटा धारा बनेको छ। त्यसबाट हजुरहरूले सम्पूर्ण हजुरहरूले पानी ल्याएर भोलेनाथलाई अर्पण गर्न सक्नुहुनेछ।
लिएर आएर त्यो भोलेनाथले चढाउन सक्नुहुन्छ। हस्, समयको लागि राजेन्द्र सर विशेष धन्यवाद।
हस्, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। राम्रा नराम्रा जे जस्तो बोलियो, भगवान भोलेनाथसँग प्रार्थना गर्दै गलत भएको भए माफी पाउँदै प्रभु सबैको सद्बुद्धि लागोस् भन्दै यहाँबाट म बिदा हुन चाहन्छु।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा राजेन्द्र प्रसाद सिंखडाजी विशेष गरी उहाँ चाहिँ योग साधना ध्यानका गुरु पनि हुनुहुन्छ। अनि उहाँ मैले अघि पनि भने वराहा कट्केश्वर महादेव मन्दिर जो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजल नजिक छ, त्यहाँका संरक्षणकर्ताका एक भूमिका निर्वाह पनि गरिराख्नु भएको छ। एक अत्यन्त प्रखर व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई हार्दिक साधुवाद व्यक्त गर्दै आजको बसाइका क्रममा विविध विषयमा चर्चा र परिचर्चा भयो। यहाँलाई कस्तो लाग्यो? यहाँले अनुकूल समय गरेर यहाँले बागमती टेलिभिजनको फेसबुक च्यानल, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ, यहाँको प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, यो साउन महिनामा विभिन्न पवित्र तीर्थस्थलहरूको जल र लाई व्यवस्थित रूपमा पशुपतिनाथमा चढाउने व्यवस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गरेको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा पाशुपत क्षेत्रमा तपाईँ साउनका सोमबारहरू र शनिबार दर्शन गर्न जाँदै हुनुहुन्छ भने भुवनेश्वरी प्राङ्गण भित्र मन्दिर परिसरकै प्राङ्गण नजिक रहेको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको जुनमा त्यहाँबाट जल ल्याएर चढाउने व्यवस्था मिलाएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत र पशुपति क्षेत्र विकास कोषको सहयोगमा हुन लागिरहेको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले इतिहासमै पहिलो पटक विभिन्न तीर्थस्थलहरूबाट सङ्कलन गरेको लाखौं लिटर जल समर्पण गराउने योजनामा तपाई भक्तजनले यदि जल लिन सुन्दरीजल जान सक्नु भएन तर मलाई जल चढाउने चाहिँ इच्छा छ भने त्यहाँ गएर तामाको घडाबाट जलको लाने व्यवस्था मिलाएको छ, यहाँहरूले लान सक्नुहुन्छ। र यति भन्दै आजको कार्यक्रमबाट म सञ्चालक सागर र आजका अतिथि राजेन्द्र प्रसाद सिंखडासहित बिदा हुन चाहन्छु। भोलि बिहान यसै समय भेट्ने बाचा हस्त ओम अस्तु।